नगरपालिकामा तपाईँ नगर प्रमुखको रूपमा निर्वाचित भएदेखि अहिलेसम्म धर्मदेवी नगरपालिकामा जनताले महसुस गर्न सक्ने किसिमका मुख्य मुख्य उपलब्धिहरू के के हुन्, जानकारी गराइदिन, के के गर्नुभयो?
म निर्वाचित भएदेखि यता मैले गरेका योजनाहरू, प्लान गरेका योजनाहरू चाहिँ मुख्य मुख्य गरिकन सडक, पर्यटन, शिक्षा, स्वास्थ्य लगायत खानेपानी यिनी कार्यक्रमलाई चाहिँ मुख्य रूपमा लिएको छु र प्रशासकीय भवन निर्माण गर्ने क्रममा पनि लागिरहेकै छु र यो निर्माण सम्पन्न हुने अवस्थामा पुगेको छ। र पर्यटनलाई पनि धर्मदेवी नगरपालिकालाई पर्यटनबाट समृद्ध बनाउनका निम्ति एउटा पर्यटकीय क्षेत्र थुप्रै सडक, टुरिज्म स्पोटहरू निर्माण गर्दैछौँ। यो निरन्तर रूपमा बनिरहने कार्य हो र मुडे मदामसिंहको बाटोलाई ब्ल्याकटप बनाउने भनेर लागेका छौँ। आगामी वर्ष यो ब्ल्याकटप पनि सुरु हुन्छ र यता मुडे केवाबेसीको बाटो पनि निरन्तर रूपमा ब्ल्याकटप गर्ने हाम्रो लक्ष्य छ र यसै गरिकन याखाचोक बिहिबारे मूलगाउँ पनि हामी बनाउने कार्यमा जुटेका छौँ।
तपाईँको 2 वर्षे कार्यकाललाई तपाईँ आफूले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मेरो 2 वर्ष कार्यकाललाई मैले अहिले चाहिँ प्लानिङको योजनाको रूपमा लिएको छु। 2 वर्ष कार्यकालमा मैले कस्ता योजनाहरू निर्माण गर्न सक्छु र मैले धर्मदेवी नगरपालिकाका सबै क्षेत्रहरूमा भएका अभावहरूलाई सजिलो बनाउने र भएका विकास निर्माणहरूलाई राम्रो विकास निर्माण गर्ने भन्ने सन्दर्भमा लिएको छु र अहिले चाहिँ खास योजना कार्यक्रम तर्जुमा गर्ने र कार्यक्रमलाई कार्यान्वयन गर्ने पक्षमा छु।
यहाँका जनता, धर्मदेवी नगरपालिकाका जनताले उनीहरूले खोजेको, चाहेको अनि मुख्य आवश्यकता चाहिँ के के रहेको पाउनु भएको छ यहाँले? खास यहाँको मुख्य आवश्यकता चाहिँ के हो?
धर्मदेवी नगरपालिकाको मुख्य आवश्यकता भनेको पहिलो कुरा त सडक, पर्यटन, शिक्षा र स्वास्थ्य प्रमुख रूपमा यो र कृषिलाई पनि बजारीकरण गर्ने भन्ने मुख्य कुरा हुन्। र खास गरिकन अहिले हामीले विभिन्न सेक्टरमा काम गरिरहँदा सडकका लगभग लगभग काम हामीले सुरु गरिएको छ र यो मलाई लाग्छ यो 2 वर्षमा चाहिँ हामीले धेरै सडकका कामहरू सम्पन्न गर्छौँ। र शिक्षामा क्वालिटी एजुकेसन भनेर सुरु गरिएको छ। अघिल्लो वर्ष हामीले सिकाइ वर्ष भनेर ल्याएका थियौँ र अब यो वर्ष पनि हामी क्वालिटी एजुकेसन कसरी प्राप्त गर्न सक्छौँ, अर्थात् गुणस्तरीय शिक्षा चाहिँ कसरी हाम्रो नगरपालिकामा चाहिँ हाम्रा भाइ बहिनीहरूलाई दिन सकिन्छ भन्ने हिसाबले हामी योजना बनाइरहेका छौँ र मलाई लाग्छ यो 2 वर्षमा शिक्षाको अवस्था राम्रै सुध्रिन्छ। र नगर अस्पताल हामी निर्माण गर्दैछौँ। नगर अस्पतालमा चाहिँ भर्खरै मैले प्रदेश सरकारसँग पनि मैले चाहिँ माग गरेको छु। त्यहाँ चाहिँ कम्तीमा पनि हाम्रो धर्मदेवी नगरपालिकाका सबै नागरिकहरूको स्वास्थ्यमा पहुँच पुगोस् भनेर चाहिँ एक्सरे मेसिन, ल्याबका थुप्रै इक्विपमेन्टहरू मागेर आएको छु र सायद यो चाँडै नै यो पुरा हुन्छ। यसो गरियो भने स्वास्थ्य क्षेत्रमा नि हाम्रा नागरिकहरूले मेरो आफ्नो स्वास्थ्य चाहिँ कस्तो छ भनेर परीक्षण गर्न सजिलोसँगले चाहिँ पाउँछन् भन्ने मैले चाहिँ लिएको छु।
काम गर्ने क्रममा धेरै किसिमका चुनौतीहरूको सामना गर्नुपर्छ। विशेष गरेर धर्मदेवीमा विकास निर्माणको काम गर्ने कुरामा मुख्य गरेर कस्ता किसिमका चुनौतीहरू आइपर्छन्?
धर्मदेवी नगरपालिकामा खास गरिकन काम गर्ने सिलसिलामा चाहिँ चुनौती थुप्रै छन्। चुनौतीकै क्रममा चाहिँ अब पहिलो कुरा त हाम्रो धर्मदेवी नगरपालिका मात्रै नभएर सबै नगरपालिकामा सरकारको स्थिर सरकार नहुनु, सरकार स्थिर नहुने बित्तिकै हामीले भनेका योजनाहरू चाहिँ हाम्रो नगरपालिकामा प्राप्त नहुनु, यी मुख्य गरेर यी चाहिँ हाम्रा चुनौतीहरू रहे। अब नगरपालिकाभित्रै नै चाहिँ अब योजनाहरू कार्यान्वयन गर्ने कुरामा पनि हामीलाई पनि चुनौती नै छ। खास गरिकन हामी कहाँ के अरे कर्मचारीको अभाव हुनु भने जस्तो चाहिँ प्राविधिकहरू हामीसँग प्राप्त नहुनु र यसलाई चाहिँ हामीले जुन प्रकारका योजनाहरू निर्माण गर्न खोज्छौँ त्यहाँ चाहिँ समस्या आइरहनु र नागरिकहरूले पनि यसमा चाहिँ यो मेरो नगरपालिकामा बनेको योजना हो, मेरो हो भनेर चाहिँ नबुझ्नु, यो पनि खास गरिकन चुनौतीको विषय बनेको छ।
धर्मदेवी नगरपालिकालाई तपाईँको कार्यकालभित्र 5 वर्षभित्रमा कस्तो रूपमा विकास गर्ने सङ्कल्प बोक्नु भएको छ?
धर्मदेवी नगरपालिकामा म 5 वर्षसम्म काम गरिरहँदा चाहिँ मलाई लाग्छ यी बाटा सडकहरूको काम चाहिँ पूर्ण रूपमा मैले सम्पन्न गर्छु भन्ने मलाई लागेको छ। र कृषि क्षेत्रलाई पनि मैले सरकार, प्रदेश सरकार र केन्द्र सरकारसँग पठाएको सिफारिस अनुसार त्यो योजनाहरू प्राप्त गर्ने हो भने यसलाई चाहिँ एउटा कृषिको हब बनाउने भन्ने मैले चाहिँ लिएको छु। र यहाँको शिक्षा, स्वास्थ्य, सडक, पर्यटन, सामुदायिक लाइब्रेरी यसको पूर्ण रूपमा व्यवस्थापन गरेर धर्मदेवी नगरपालिकालाई चाहिँ समृद्ध नगरपालिका बनाउने मैले सोच बोकेको छु।
प्रदेश सरकार अनि सङ्घीय सरकारसँग कतिको सहकार्य हुन्छ नगरपालिकाको? नगर सरकार
प्रदेश सरकार र केन्द्रसँग सहकार्य चाहिँ कमै छ, तर स्थिर सरकार नभएको कारणले गर्दा त्यो चाहिँ चुनौतीको विषय छ,
स्थिर सरकार नभएको कारणले गर्दाखेरि चाहिँ सहकार्य अलिकति कमी भएको छ।
कमी छ।
नगरवासीहरूलाई तपाईँ निर्वाचित भएर आएदेखि होइन, सेवा प्रवाह गरिरहँदाखेरि, कामहरू गरी जनताको कामहरू गरिरहँदाखेरि नगरवासीलाई कतिको सन्तुष्ट पारेको छु जस्तो लाग्छ?
मैले नगर प्रमुख भएर जितिसकेपछि यो नगरपालिकामा म आफू काम गर्न थालिसकेपछि नगरवासीहरूलाई चाहिँ सहजसँगले यहाँको सेवा चाहिँ सहजसँगले प्रदान गर्नुपर्छ भन्ने बुझेको छु र म त्यो काममा लागिरहेको छु। मलाई लाग्छ नगरवासीले नगर प्रमुखप्रति विश्वास गरेको नै छ भन्ने मैले बुझेको छु, किनभने उहाँहरूको कुनै जस्तोसुकै काममा पनि म आफू सहयोगको भावना लिएर म काम गर्छु। र अन्य सुशासनको कुरालाई दिन म चाहन्छु, सुशासनको चाहिँ प्रत्याभूत दिलाउनुपर्छ भन्ने मैले बुझेको छु। शिक्षा, स्वास्थ्य, सडक आदि इत्यादि लगायत सबै चिजलाई राम्रो गरिकन व्यवस्थापन गर्न सकियो भने चाहिँ नगरपालिका समृद्ध नगरपालिका बन्छ र हाम्रा नागरिकहरू चाहिँ सन्तुष्टि हुन्छन् भन्ने मैले बुझेको छु।
जनताका धेरै किसिमका गुनासाहरू, समस्याहरू आउँछन्, ती गुनासा समस्याहरू कतिको सुनेर सम्बोधन गरिदिने गर्नुभएको छ?
गुनासाहरू त थुप्रै आउँछन्, गुनासाहरू थुप्रै छन्, तर गुनासाहरूलाई चाहिँ समस्या समाधान गर्न सकिन्छ भने समाधान गरेर पनि पठाएका छौँ। यो गुनासा, सबै गुनासाहरू त समाधान गर्न सकिँदैन, तर सम्भावना भएसम्मका गुनासाहरूलाई चाहिँ कानुनले व्यवस्था गरे बमोजिम गुनासाहरूलाई चाहिँ तपाईँको सुनवाई गरेर उहाँहरूको कुरालाई चाहिँ कुरा बुझाएर समाधान गरेर पठाउने गरेको छु।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दुर्गेशजी।